सन् 2009तिर रिलिज भएर प्रयोजनमा आएको 4G करिब 8 वर्षपछि मात्र नेपालमा प्रयोग हुन थालेको हो। त्यो पनि पूर्ण रूपमा भने होइन। शीघ्र 5G प्रणालीमा जाने तर्खर गरिरहेको सञ्चार प्रविधि 5G नेपालमा प्रयोग हुन कति समय लाग्छ थाहा छैन। विश्वका अधिकांश प्रविधिविज्ञ अहिले 5G को विकासबारे मात्र नभई सम्भाव्यताबारे पनि अध्ययन गरिरहेका छन्। 5G का लागि चाहिने भौतिक पूर्वाधारहरूबारे पनि थुप्रै अध्ययन भइरहेका छन्। नेपाल 4G कै लागि सुविधा सम्पन्न नभइसकेको अवस्थामा 5G मा शीघ्र जाने सम्भावना प्रबल नभए पनि ठूलो युवा समुदाय यसतर्फ आकर्षित देखिन्छन्। सहज सञ्चारका लागि मोबाइल फोनको स्तर उन्नति हुँदै जाने क्रममा यस प्रविधिले धेरै युगको सामना गर्यो। सन् 1980को दशकमा 1G बाट सुरु भएको यो वायरलेस प्रविधि 2G, 3G, 3.5G, 4G, 4.5G हुँदै 5G मा जाने क्रममा छ। यी सबै जेनेरेसन अन्तर्गत पनि थप अन्य प्रविधि समाहित छन्। यही प्रविधि विकास हुँदै जाने क्रममा अघिल्लोभन्दा पछिल्लो जेनेरेसन थप सुविधाजनक भइरहेको छ। ल्याटेन्सी कम भई सञ्चार थप सहज बन्न जाने त आफ्नो ठाउँमा छँदैछ, डेटा दर पनि बढ्दै गएको अनुभव विश्वभरका प्रयोगकर्ताहरूले गरिरहेका छन्। 5G को स्पिड लगभग 500 मेगाबाइट्स प्रति सेकेन्ड बनाउने लक्ष्य राख्नुले पनि यस परियोजनाको महत्वाकांक्षालाई दर्शाउँछ। 5G को लक्ष्य के छ त भन्दाखेरि अधिकतम डेटा दर 20 GB per second, latency 1 millisecond, mobility दर 500 किलोमिटर प्रति घण्टा, घनत्व 1 लाख डिभाइस प्रति वर्ग किलोमिटर। हुवावे, इन्टेल, क्वालकम जस्ता कम्पनीहरूले छिट्टै 5G तर्फ उन्मुख हुने सङ्केत देखाइरहेका छन्। यिनीहरूलाई साथ दिँदै अन्य टेलिकम कम्पनीहरूले पनि स्तरोन्नति गर्न तत्पर देखिन्छन्। सन् 2020 सम्म विश्वभर सुचारू हुने लक्ष्य लिइएको 5G का लागि सबैभन्दा ठूलो चुनौती हो पूर्वाधार विस्तार। उच्च स्तरीय रेडियो फ्रिक्वेन्सीका अभावमा यसलाई कार्यान्वयन गर्न नसकिने हुँदा विभिन्न देश अहिले रेडियो फ्रिक्वेन्सीको विस्तारतर्फ लागेका छन्। 3G भन्दा 4G करिब 500 गुणाले छिटो अर्थात् द्रुत थियो भने 4G भन्दा 5G 100 गुणाले द्रुत हुनेछ।